सबैको, प्रहरीको मात्रै होइन, हजुरहरू जर्नलिस्टको मात्रै होइन, समुदायका सबै तह तबका वर्गहरूको चाहना चाहिँ के हुन्छ भने आफ्नो समाज शान्त होस्, आफ्नो समाज सभ्य होस् र आफ्नो समाज सुरक्षित होस्, नागरिकले सुरक्षाको चाहिँ अनुभूति गर्ने वातावरण होस् भन्ने हामी सबैको चाहना हो। र हामीले एकदमै अन्य कुराहरूतिर ध्यान दिनुपर्ने जरुरी पनि छैन, जुन हामीलाई हाम्रो प्रहरी ऐन नियमावली, नेपाल सरकारको चाहिँ निर्देशन र हाम्रो सङ्गठन प्रमुखज्यूको प्राथमिकता र उहाँले दिनुभएका निर्देशनहरूको परिधिभित्र रहेर हामीले हाम्रो जिम्मेवारी जुन हामीले गर्नै पर्ने जिम्मेवारी हो, कुनै एक्स्ट्रा काम हामीले गर्ने होइन, कानुन बमोजिम हामीले निर्वाह गर्नुपर्ने कामलाई चाहिँ इमान्दारीका साथ हामीले काम गर्छौँ भन्ने सर्वप्रथम पहिलो चाहिँ भेटघाट हुनको हजुरहरूको सामुन्ने प्रतिबद्धता गर्न चाहन्छौँ। इमान्दारितापूर्वक हाम्रो क्षमता, हाम्रो बल, बुद्धि, विवेकले भ्याएसम्म पुनः दोहोऱ्याउँछु, त्यही सभ्य समाज, सुरक्षित समाज र शान्त समाज बनाउने तर्फ चाहिँ हामी लागि पर्नेछौँ। र यसै प्रसङ्गमा चाहिँ के के क्रियाकलापहरू त गरिन्छ भन्दा त विगतमा यहाँ बस्ने कार्यालय प्रमुखज्यूहरूले अथवा यहाँको टिमले सुरुवात गरेका राम्रा कार्यक्रमहरू, जस्तो समुदाय प्रहरी साझेदारी कार्यक्रम, हिजो म पनि त्यसको एउटा अङ्गै थिएँ, सर पनि एउटा अङ्गै हुनुहुन्थ्यो भने फरक भूमिकाको थियो भने अब कार्यान्वयनको भूमिकामा हामी छौँ। त्यो भूमिकालाई हामीले निरन्तरता, त्यसलाई अझ प्रभावकारी हुने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। यस अन्तर्गतका जति पनि क्रियाकलापहरू विगतको टिमले गरेको छ, सकारात्मक कामहरू भएको छ, ती कुराहरूलाई चाहिँ हामी निरन्तरता दिनेछौँ। र यसमा हामीले एनालाइसिसको आधारमा हाम्रो ग्याप कहाँनिर छ, त्यो ग्यापहरूलाई चाहिँ पूर्ति गर्ने हामीले प्रयास गर्नेछौँ। र समग्रमा फेरि अब सुरक्षामै अथवा शान्ति सुरक्षाको अथवा अपराधको स्थिति हेर्नु पर्दाखेरि काठमाडौँको अस्ति केही साथीहरूसँग मैले निवेदन पनि गरेको थिएँ। अहिलेको अब हामीले अपराध तथ्याङ्क हेऱ्यौँ, अहिलेको चाहिँ घटनाहरूको चाहिँ एनालाइसिस गऱ्यौँ, हाम्रो टिमहरूसँग पढ्दाखेरि दुई तिनवटा चुनौतीहरू चाहिँ हामीले देखा परेको पाएका छौँ। हामीले थप त्यतातिर चाहिँ अलिक फोकस गर्नुपर्ने। पहिलो कुरा त सबैबाट सुझावहरू, हजुरहरूबाट पनि सुझाव आउला। एउटा चाहिँ कस्तो भने प्रहरी कार्यालयमा जाँदा सेवाग्राहीले अलिक झन्झटिलो गर्नुपर्ने, अझै पनि अपेक्षाकृत प्रहरीको व्यवहार चाहिँ कुनै कुनै ठाउँमा चाहिँ राम्रो नभएको र अलिक झन्झटिलो पारा कतै भनसुनमै पो जानुपर्छ कि भन्नेसम्म पनि केहीले चाहिँ गुनासो गरेको जस्तो देखियो। र यो कुरालाई चाहिँ हाम्रो पहिलो प्राथमिकताको रूपमा चाहिँ सेवाग्राही मैत्री प्रहरी कार्यालयहरू, प्रहरीको सेवाहरू, अब हामीलाई कतिपय अवस्थामा इन्फ्रास्ट्रक्चरले चाहिँ सपोर्ट गरेको छैन। इन्फ्रास्ट्रक्चरले सपोर्ट नगरेको युनिटहरूमा इन्फ्रास्ट्रक्चर विस्तार गरेर भौतिक संरचनाहरू विस्तार गरेर लैजान्छौँ भने राम्रा पूर्वाधार भएका धेरै प्रहरी कार्यालयहरू छन्। त्यस्तो ठाउँहरूमा चाहिँ हाम्रो व्यवहारले, हाम्रो त्यहाँभित्रको सिस्टमले त्यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ लैजानुपर्छ भनेर हामीले सुरुवात गरिसकेका छौँ र यसलाई प्रभावकारी बनाएर चाहिँ अगाडि बढ्नेछौँ। अपराधी पनि समाजले नै बनाउँछ र अपराध पनि समाजले सिर्जना गरिन्छ भनिन्छ। परिस्थिति कालखण्ड जे होस्, तर गलत प्रवृत्तिको मान्छेहरू पनि हुन्छ। र अहिले काठमाडौँको चाहिँ मूल्याङ्कन गर्दाखेरि सङ्गठित रूपमा, पेसेवर रूपमा चाहिँ गुन्डागर्दीहरू विगतमा जस्तो जुन देखिन्थ्यो त्यस्ता कुराहरू न्यूनीकरण भएको। यसै गरी विभिन्न समूहको नाममा, भूमिगत हतियारधारी समूहको नाममा चन्दा वसुली लगायतका अन्य कुराहरू, अपहरण जस्ता कुराहरूको न्यूनीकरण भएको अवस्थामा अहिले हामीले जुन भोगिरहेका छौँ सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू चाहिँ अलिक बढोत्तरी पनि भएको र त्यस्ता अपराधहरू पनि देखिएको प्रसङ्गमा हामीले हेर्दाखेरि के हो भने अलिकति टोल टोलमा अलिकति उदण्ड स्वभावको मान्छे, कोही कोही ड्रग युजर भएको नाताले अथवा कोही विभिन्न चेतनाको कमीले हुनसक्छ, अलि उदण्ड हुने, मान्छेलाई थर्काउने, कुट्ने, दुई चारजना ग्रुप हुने खालको प्रवृत्ति देखाएको हुनाले हामीले अब भन्नलाई त टोले गुन्डा भनेर अब अर्को शब्द के दिनु, हाम्रो नेपाली ठेट शब्द त्यही हो। टोल टोलमा अलिकति गुन्डागर्दी गर्ने त्यस्ता मान्छेहरूको चाहिँ केही प्रभावहरू चाहिँ देखिएको। र हाम्रो के छ भने विगतको इतिहास हेर्दा पनि हामीले टोलकै लेभलमा गुन्डा हुँदा हुँदै उसलाई चाहिँ कानुनको दायरामा ल्याएर अथवा सकारात्मक बाटोमा कुनै न कुनै रूपमा राख्न सकेनौँ भने पछि त्यस्तै गुन्डाहरूको चाहिँ समूह चाहिँ सङ्गठित रूपमा भएर ठुल्ठुला अपराधहरूमा चाहिँ संलग्न हुने भएको देखिन्छ। त्यसैले हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत पहिलो चरणमा हामी समुदाय बुझाइ नै गर्छौँ। हामीसँग त्यस्ता व्यक्तिहरूको चाहिँ लिस्टहरू पनि हामीलाई प्राप्त भएको छ, केही सूचनाहरू पनि प्राप्त भएको छ, गुनासाहरू पनि प्राप्त भएको छ। त्यस्तो गुनासाका मान्छेलाई हामीले कम्युनिटी पुलिस पार्टनरसिप कार्यक्रम अन्तर्गत, समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत समुदाय बुझाइ अभिभावकको सामने पनि त्यो गर्छौँ र अटेर गर्ने, त्यति गर्दा पनि नगर्नेलाई चाहिँ उसले गरेको कसुरको आधारमा कानुनको दायरामा ल्याएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी सुधार्ने।
र हाम्रो अन्तिम उद्देश्य भनेको उही शान्त समाज बनाउनेतर्फ यस्ता विकृतिहरूलाई पनि हामी न्यूनीकरण गर्छौँ। यसै यति भन्दै गर्दाखेरि सार्वजनिक यातायातमा हुने सबै खाले विकृतिहरू अहिले समस्याको रूपमा यहाँहरू सबैलाई थाहा छ। फाइनेन्सियल क्राइमहरू चाहिँ ठुलो जटिल समस्याको रूपमा देखा परेको छ। भर्खरै मात्रै पनि एउटा देख्यौँ, त्यो त झन् अर्कै खालको, अब चाहिँ 5 स्टार होटलमा बस्ने, 5 स्टार होटलमा चाहिँ कार्यक्रम गरेर अनि विभिन्न बहानामा चाहिँ सर्वसाधारणलाई आकर्षित गरेर पैसाहरू चाहिँ अझ विदेशी नै सम्मको चाहिँ घटनाहरू चाहिँ हामीले देखिरहेका छौँ। त्यो उनीहरू त कानुनको दायरामा हामीले ल्याइरहेका छौँ र थप अनुसन्धान गरिरहेका छौँ। यसमा अनुसन्धान धेरै बाँकी पनि छ, यसमा धेरै खाले मान्छेहरूको चाहिँ इन्भल्भमेन्ट हुन सकिन्छ भन्ने देखिएको छ। र आज हामीले प्रारम्भिक रूपमा चाहिँ अहिलेसम्म प्राप्त सबुत प्रमाणको आधारमा चाहिँ 12 जना भारतीय नागरिकहरूको विरुद्धमा चाहिँ हामीले मुद्दा चलाएका छौँ भने यस्तै अन्य वैदेशिक रोजगार ठगी भयङ्कर समस्याको रूपमा देखेका छौँ। त्यसैले हामीले वैदेशिक रोजगारमा हुने सबै खाले ठगीहरूलाई चाहिँ हाम्रो कानुनको दायरामा हामीले हेर्न मिल्नेलाई हामीले हेर्ने होइन भने सम्बन्धित निकायमा, सम्बन्धित निकाय भन्नाले अहिले भर्खरै आज उद्घाटन हुँदैछ ह्युमन ट्राफिकिङ ब्युरो बौरमलमा। त्यो ह्युमन ट्राफिकिङ ब्युरोमा सहजीकरण गरेर हामीले पनि पहल गरेर त्यो त्यहीँ तपाईँ सिधै त्यहाँ जानुहोस्, त्यहाँ यस्तो छ भनेर भन्दा पनि त्यहाँ पनि समन्वय गरिदिएर गर्छौँ भने यसै गरी श्रमको वैदेशिक रोजगार विभागको चाहिँ अधिकार क्षेत्रभित्र पर्ने कुराहरू चाहिँ त्यतातिर पठाएर चाहिँ हामीले चाहिँ यस्ता यो विशेष गरेर वैदेशिक रोजगार अनि विदेशमा पढाउन पठाउँछु भन्ने लगायतका नेपालीलाई विदेश पठाउँछु भनेर हुने ठगीहरू जुन छन् त्यसलाई चाहिँ निरुत्साहित गर्ने, न्यूनीकरण गर्ने र त्यस्ताका विरुद्ध चाहिँ कठोरताका साथ हामी चाहिँ कानुनी कारवाही पनि गर्ने हिसाबले चाहिँ हामी लानुपर्ने अवस्था यो चाहिँ सबै समाजबाट आएको हजुरहरूकै फिडब्याक यी सबको आधारमा चाहिँ हामी त्यसलाई पनि गर्दा अगाडि बढाउनेछौँ।
विभिन्न माध्यमबाट सञ्चार माध्यमबाट आउनुभएका सञ्चारकर्मीहरू, हाम्रो एसएस साहबहरू, एसएस साहब, महाशाखा प्लस परिसर सम्बन्धी एसपी साहबहरू र अन्य सिक्युरिटी साहबहरू, सबभन्दा पहिला यो परिसर र महाशाखाले आज तपाईँहरूको माझ संयुक्त रूपमा पत्रकार सम्मेलन गरिरहेको छ। यो तपाईँहरूलाई पनि सायदै पहिलोपटक जस्तो लाग्छ होला। मैले पनि यो 25 वर्ष नोकरीको सायद यो पहिलोपटक जस्तो मलाई लाग्छ। त्यसैले हामीले संयुक्त रूपमा चाहिँ पत्रकार सम्मेलन गर्ने र आफ्नो केही कुराहरू आउँदा आउँदैको अवस्थामा चाहिँ केही कुराहरू स्पष्ट गरौँ हाम्रो विषयमा भन्ने कुराहरू हामीले सल्लाह गरेर निर्णयले र त्यही अनुसार यहाँहरूलाई बोलाइएको छ। त्यसको लागि सर्वप्रथम कार्यालय परिसरको भए पनि मेरो तर्फबाट पनि यहाँहरू सबैलाई स्वागत छ। धेरै खुसी लागेको छ, यहाँहरूको राम्रो उपस्थिति भएको छ। र पहिलो कुरो के हो भने हामीले किन यो संयुक्त रूपमा पत्रकार सम्मेलन गरिरहेका छौँ भन्ने कुराहरू पहिला आउँछ। अब अलिकति हामी ब्याकग्राउन्डमा पनि जाउँ, किनभने हामी एउटै ब्याची हौँ, हामी एकै दिन प्रवेश गरेका यस सेवामा र त्यसपछि हामी अब पछिल्लो समयमा प्रमोसन मेरो ढिला भयो, म सेकेन्ड ब्याचमा पाएँ र पछि हामी एकैचोटि आइरहेको अवस्था र यो परिसर र महाशाखामा पनि सल्लाह गरेर आएको जस्तो एकैचोटि आएको अवस्था। र अर्को कुरो के हो भने हाम्रो उद्देश्य, हाम्रो लक्ष्य र हाम्रो कार्यनीति भनेको एउटै हो, हामी सबैको साझा हो। त्यसले गर्दाखेरि साझा लक्ष्य, साझा उद्देश्य र साझा कार्यनीति रणनीति एउटै हो भने हामी किन एकै ठाउँमा बसेर पत्रकार सम्मेलन नगर्ने भन्ने हिसाबमा हामीले सल्लाह गरेर यो तपाईँहरूसँग भेटघाट गर्ने कार्यक्रम गऱ्यौँ। यति मात्र होइन, हामीलाई थाहा छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अपराधीहरू चाहिँ एकै ठाउँमा बसेर अपराध गर्न सक्ने र हामी त्यो अपराध निर्मूल गरेर सँगै जोडिएको दुईटा परिसर र महाशाखाको चाहिँ एकैचोटि एउटै मिसन लिएर किन अघि नबढ्ने भन्ने हिसाबमा चाहिँ हामीले एउटा मिसनको रूपमा चाहिँ सुरु गरेको छौँ। पक्कै पनि यहाँहरूले यो मिसनलाई, यो हाम्रो मिसनलाई, यो सुरुवातीलाई यहाँहरूले पोजिटिभली हेर्नुहुन्छ भन्ने कुराहरू विश्वास लिएको छु। र तपाईँहरूले पोजिटिभली जति तपाईँहरूले हामीलाई पोजिटिभली ग्रहण गर्नुहुन्छ त्यति नै हाम्रो हौसला पनि त्यही अनुसार बढ्छ भन्ने कुराहरू पनि विश्वास पनि यहाँहरूलाई राख्न चाहन्छु। र अर्को कुरो मैले भने यो हाम्रो साझा उद्देश्य, साझा लक्ष्य र साझा रणनीति, कार्यनीति सबै कुरा क्रियाकलापहरू साझा हुन्छ। त्यो साझा कार्यक्रम भनेको के हो, साझा नीति भनेको के हो, साझा लक्ष्य भनेको हाम्रो के हो भन्दा उपत्यकालाई शान्ति सुरक्षा स्थापना गर्न अमन चयन कायम राख्ने। यति मात्र होइन, विशेष गरी काठमाडौँलाई चाहिँ एउटा राजधानीमा हुनुपर्ने सबै किसिमको सुविधाहरू सर्वसुलभ रूपमा सुरक्षित ढङ्गबाट सबैले त्यसलाई युज टु गर्न सक्ने अथवा त्यसलाई चाहिँ एडप्ट गर्न सक्ने एउटा वातावरण बनाउनको लागि हामीले त्यो एउटा साझा मिसन लिएर हामी अगाडि बढेका छौँ। अब यसको लागि हामीले के के गर्छौँ, हामीले के के गर्नुपर्छ भन्दा हाम्रा भिजनहरू पनि छन्। अघि धेरै कुराहरू परिषद प्रमुखहरूबाट आइसकेको छ। धेरै कुराहरू उहाँले भित्रै माइक्रो लेभलमा भित्री रूपमा यो पर्टिकुलरली यो गर्छु समेत भनिसक्नु भएको छ। पर्टिकुलरली भन्दा पनि हामीले यो मिसनलाई सफल पार्नको लागि हाम्रा भिजनहरू, हाम्रा के गर्छौँ, हाम्रो आर्थिक क्राइमहरू छ, अहिले देखिएको आर्थिक क्राइम, त्यसपछि सामाजिक अपराध, आर्थिक अपराध र साइबर अपराध, त्योदेखि बाहेक धेरै अनगिन्ती लुकेका अपराधहरू छन्। ती लुकेका अपराधहरूलाई पनि हामीले कानुनी दायराभित्र ल्याएर तिनीहरूलाई विवेकशील ढङ्गबाट कानुनी कठोरताका साथ तिनीहरूलाई ल्याउने भन्ने एउटा भिजन बनाएका छौँ। र त्यसको लागि हामीले के गर्ने भन्ने कुराहरू पनि परिषद प्रमुखबाट आइसकेको छ। जस्तै इन्टर पर्सनल रिलेसनसिप, तपाईँहरू पत्रकारहरूसँग राम्रो सम्बन्ध बनाउने, बुद्धिजीवीहरूसँग राम्रो सम्बन्ध बनाउने, व्यापारीहरूसँग राम्रो सम्बन्ध बनाउने, विद्यार्थीहरूसँग राम्रो सम्बन्ध, समाजमा रहेका सबै प्रकृतिका सबै विधाका मान्छेहरूसँग हाम्रो रिलेसन राम्रो बनाउने, त्यो रिलेसनको आधारमा बढीभन्दा बढी सूचना हामीले लिने र त्यही अनुसार आक्रामक ढङ्गबाट हामीले कारवाही गर्ने भन्ने एउटा कुरा। र त्यसै गरी समुदाय प्रहरी साझेदारीको कुराहरू आएको छ। समुदाय प्रहरी साझेदारीको माध्यमबाट जनताको मन हामीले कसरी जित्ने, जनताको मनलाई जितिसकेपछि हामीले सानाभन्दा साना कुराहरू, सानाभन्दा साना इन्फर्मेसन पनि आउन सक्ने भएको हुनाले बढीभन्दा बढी हामी जनताको माझ जान्छौँ। हुन त कार्य प्रकृति फरक छ, मेरो कार्य प्रकृति र परिषदको कार्य प्रकृति अलिकति फरक छ, र पनि हाम्रो लेभलबाट कहाँसम्म पुग्ने र परिषदको लेभलबाट कहाँसम्म पुग्ने भन्ने कुराहरू हामी पुगेर उहाँहरूको जनताको मन जितिसकेपछि हामीले लिनुपर्ने इन्फर्मेसन लिन्छौँ र त्यसपछि हामीले गर्नुपर्ने कानुनी कुराहरू चाहिँ हामीले गर्न सकिसकेपछि हामीले चाहिँ जुन बनाएको मिसन छ, जुन एउटा बनाएको भिजन छ, त्यो कुरा चाहिँ हामीले गर्छौँ भन्ने एउटा सामूहिक अठोटका साथ हामीले यो सुरुवात गरेका छौँ। अब मेरो परिचय गर्नुपर्दा यहाँहरूलाई लगभग सबैलाई थाहा छ। मेरो नाम सफलराज थापा हो। उहाँले आफ्नो दिइसक्नु भएको छ, उहाँ एउटा उत्तमराज सुवेदी, उहाँ चाहिँ देशको विभिन्न ठाउँमा राम्रो च्यालेन्जिङ काम गर्दै आउनुभएको छ। उहाँले आफ्नो किसिमको छवि बनाउनु भएको छ। भर्खरै मात्र केन्द्रीय प्रवक्ताको हैसियतबाट आउनुभएको हुनाले तपाईँहरूको अगाडि चाहिँ उहाँ चिर परिचित अनुहार हुनुहुन्छ जस्तो लाग्छ मलाई। र म पनि यसभन्दा आजभन्दा करिब 2 वर्ष अगाडि यो अपराध महाशाखामै कार्यरत थिएँ र मेरो भूमिका पनि उहाँको केन्द्रीय भूमिका प्रवक्ताको रूपमा थियो। म चाहिँ यहाँको प्रवक्ताको रूपमा रहेको हुनाले यहाँहरूसँग लगभग लगभग सबैसँग म चिर परिचित छु र केहीलाई चाहिँ अलिकति गौँ किसिमको ग्यापको कारणबाट अलिकति अप्ठ्यारो भएको छ। अब 2-3 दिनमा हामी चाहिँ सबैसँग रिन्युअल हुन्छ र यो 2 वर्ष अगाडि यहाँ बस्दाको अवस्थामा अहिले हाल आइसाब चाहिँ यहाँको इन्चार्ज हुनुहुन्थ्यो, म सेकेन्ड म्यान, सेकेन्ड इन्चार्जको रूपमा थिएँ। त्यति बेला अपराध महाशाखाले गरेको काम यहाँहरू सबैलाई थाहा छ। एउटा राम्रो इमेज बनाएको थियो, मतलब जनतालाई, सामान्य जनतालाई कसरी सुरक्षित रहने भन्ने एउटा एकदम प्रशस्त वातावरण सिर्जना गरेको थियो र धेरैभन्दा धेरै एउटा क्राइम कन्ट्रोलको लागि ठुलो एउटा फड्का मारेको अवस्था थियो। र त्यो साथ बिस्तारै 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 हुँदै आउँदाखेरि यो बिचमा धेरै इन्चार्जहरू पनि फेरिनु, बिचमा अलिकति यदाकदा बिग्रेर भएको अवस्था देखिन्छ र फेरि धीरज साहबको पालामा आएपछि फेरि त्यसलाई पुलिस इमेजको रूपमा अगाडि बढाएको छ र त्यो इमेज अगाडि बढेको छ। पुरानै 2 वर्ष 3 वर्ष अगाडि जुन हाल आइसाब हुन्छ उहाँको पालामा भएको जस्तो एउटा अपराध महाशाखाले जुन एउटा काम गरेर देखाएको छ, देशमा खास गरी उपत्यकालाई शान्ति सुरक्षा स्थापना गर्नको लागि, अमन चयन राख्नको लागि जुन किसिमको एउटा राम्रो उदाहरणीय काम गरेर देखाएको छ, त्यही साखलाई कसरी हुन्छ म पनि अविच्छिन्न रूपमा निरन्तर रूपमा त्यो साखलाई चाहिँ अडाइराख्ने सकिन्छ। एक स्टेप अगाडि जाने क्राइम कन्ट्रोलको हिसाबमा सकिँदैन, त्यो साखलाई चाहिँ 1 इन्च पनि तलसम्म नजाने हिसाबमा मैले र हामी विशेष गरी आज हामीले संयुक्त रूपमा आजबाट त्यो काम थाल्ने गरेका छौँ। सुरक्षा चुनौती भनेको यो सबैको लागि, सामान्य जनतादेखि लिएर सबैको सबै तबकाको लागि एउटा सुरक्षा चुनौती हो। यहाँ इभन यहाँको लागि पनि सुरक्षा चुनौती हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको लागि र सबैको लागि सुरक्षा चुनौती भएको हुनाले यसलाई कसै गरी हामीले जरैसम्म फाल्नको लागि बढीभन्दा बढी इन्फर्मेसन फाल्नुपर्छ। त्यो इन्फर्मेसन पनि यहाँहरूले एउटा पत्रकारको हैसियत मात्र नभएर एउटा सामान्य नागरिकको हैसियत सम्झेर पनि पाएका इन्फर्मेसन यहाँहरूले दिनुहुनेछ भन्ने कुराहरू मैले विश्वास लिएको छु। अर्को कुरो, सूचना लुकाउने चिज होइन, सूचना प्रवाह गर्ने। हामीसँग भएका सूचनाहरू सब पाउने भनेको यहाँहरूले हो। हामीले हामीसँग भएका सूचनाहरू जो हाम्रो कार्य दौरानमा दिन मिल्ने र नमिल्ने तपाईँहरू अब आफै बुझ्नुहुन्छ। कतिपय कुराहरू अलिकति सेक्रेट राख्नुपर्ने कुराहरू हुन्छन् केही समयको लागि, पछि त सार्वजनिक हुन नै हुन्छ नै। र त्यति बेलासम्मको लागि हामीले पाएका सानाभन्दा साना सूचनाहरू पनि हामीले सम्झेरै भए पनि तपाईँहरूलाई खोजी खोजी भए पनि तपाईँहरूलाई सूचना प्रवाह गर्छौँ। जति सूचना प्रवाह हुन सक्यो त्यति नै हामीले हाम्रो काम चाहिँ परिपक्व हुन सक्छ भन्ने कुराहरू पनि हामीले विश्वास लिएका छौँ। यी सबै कुराहरूले गर्दाखेरि अब जुन हामीले पहिलो भेटघाट रूपमा यहाँसँग परिचय गरौँ र आफ्ना कुराहरू यथार्थ रूपमा राखौँ र तपाईँहरूलाई हाम्रो मिसन यो हो, हाम्रो भिजन यो हो भनेर सामूहिक रूपमा दिँदा एउटा राम्रो मेसेज जान्छ भन्ने किसिमले यो गरेको छौँ। र उहाँले भने जस्तो धेरै कुराहरू उहाँबाट आइसकेको छ। मैले पनि केही कुराहरू राखेँ, आफ्नो परिचयका साथ केही कुराहरू राखेँ। फेरि बिचबिचमा तपाईँहरूबाट केही कुराहरू आयो। हुन त हामी भर्खरै मात्र आएका छौँ, तैपनि समग्रमा हामीले पुलिसिङ के हो र काठमाडौँले के गरिरहेको छ भन्ने कुराहरू बाहिरै बसेर पनि बुझिरहेको अवस्था भएको हुनाले देखि समेतका कुराहरू यहाँबाट आएका सल्लाह सुझाव साथै तपाईँहरूबाट हुन सक्ने जिज्ञासाको विषयमा पनि हामीले चाहिँ हल गर्छौँ भन्दै अहिलेको लागि छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
सेलिब्रेटी भन्ने शब्द मैले केन्द्रीय प्रवक्ताको हैसियतले पनि यहाँहरू पनि धेरै हुनुहुन्थ्यो, मैले भनेको थिएँ सेलिब्रेटी बनाउने पनि डाउन गर्ने पनि तपाईँहरू नै हो। त्यसैले यसको जिम्मा चाहिँ यहाँहरूले नै लिनुपर्छ। सेलिब्रेटी म कोही बन्छु भनेर म उत्तम सुवेदी म सेलिब्रेटी बन्छु कराउँदै हिँड्ने होइन, बनाउने यहाँहरूले नै हो। कतिसम्म बनाउने कतिसम्म नबनाउने भन्ने कुरा चाहिँ यहाँहरूको हातमा भएकोले यहाँहरूले पनि यो मूल्याङ्कन गरेर, उयो अस्ति एउटा साथीले भन्थ्यो पेपरवाले वो बनाते हैं सेलिब्रेटी बनाते हैं, बाद उसको त आफ्नो त क्षमता हुन्छ नि, क्षमता हुँदैन अनि डाउन भएर जान्छ भने जस्तो पनि एउटा जोकको रूपमा एउटा भन्नुहुन्थ्यो। त्यसैले यो सेलिब्रेटी भन्ने शब्द ग्ल्यामरस चाहिँ हो, पुलिस जब इट्सेल्फ ग्ल्यामरस चाहिँ हो। सेलिब्रेटी भन्ने शब्द चाहिँ त्यति राम्रो होला। ग्ल्यामरस कस्तो भनेदेखि भिजिबल, हामी लुगा लगाउँछौँ, जान्छौँ, वहीँ वहीँ जान्छौँ, गाडी चढ्छौँ, मान्छेलाई समात्छौँ, थुन्छौँ, गर्छौँ भन्ने ग्ल्यामरस हो। तर सेलिब्रेटीको चाहिँ त्यति सवाल नहोला। तर अब सेलिब्रेटी राखेर हामी चाँडै एउटा कार्यक्रम चाहिँ गर्दैछौँ समुदाय प्रहरी साझेदारी अन्तर्गत एउटा चाहिँ काठमाडौँ प्रहरी साँझ। अब मैले यो डिक्लेयर होइन है, एउटा इन्फर्मल यो प्रसङ्ग आएकोले मात्रै कहिले हामी सफल हुन्छौँ, काठमाडौँ प्रहरी साँझ पनि एउटा यहाँहरूलाई राखेर गर्नुपर्छ कि भन्ने सोचाइमा चाहिँ छौँ हामी। त्यो कुरो अब जहाँसम्म लाग्छ अब गुन्डागर्दी छैन अथवा गुन्डाहरू नै नभएको भनेर अथवा सुतेका गुन्डालाई उठाउने भन्ने त्यस्तो किसिमको प्रवृत्ति मैले सायद भन्ने बेला पनि भनिनँ होला। त्यो हाम्रो मैले भने नि अब यो त छोटो समय भएन, अहिले त सङ्गठित गुन्डागर्दी त एकदमै न्यूनीकरण भएको छ, धेरैजनाले पेसा परिवर्तन गरेका छन्, के भएका छन्, सुसुप्त अवस्थामा छन्। तर यति भन्दै गर्दा हजुर हामीहरू सबै काठमाडौँमै बस्छौँ र हाम्रा नाता गोता साथीभाइ सर्कल सबै हुन्छौँ। खराब प्रवृत्ति टोले भनेको आजको खराब प्रवृत्ति टोलमा के एउटा चना बेच्ने मान्छे छ भने त्योसँग फोकटमा चना खाने, रेस्टुरेन्टमा गएर पैसा नतिर्ने, अनि अलिकति दुई चार पैसा चाहियो भने माग्ने, अनि कहीँ कसैको दुईटाको मुद्दा मिल्नुपर्छ भनेर थर्काउने अथवा यसको पक्ष लिनुपर्छ भन्ने खालको जुन मान्छेहरू छन् तिनीहरूलाई टोले गुन्डा भनिएको, तिनीहरूलाई केही नाम त दिनु पर्यो, टोले गुन्डा। त्यो टोले गुन्डा भनेको एउटा प्रवृत्ति हो। त्यो प्रवृत्तिलाई चाहिँ हामीले टाइमली एड्रेस गर्न सकेनौँ भने त्यही मान्छे सङ्गठित हुँदा अनि सङ्गठित गुन्डागर्दी हुने हो। हामीले कसैलाई पनि कानुन बेगर अथवा कानुनको खिल्ली उडाएर हामीले गर्नु छैन, हामी कानुनको परिधिभित्रै रहेर गर्छौँ। अर्को जहाँसम्म अब ठमेलको अब सबै हाम्रो प्रयास भनेको त 100% होस् भन्ने हुन्छ। हाम्रा प्रयासहरू हामीले त्यसमा फोकस भएर चाहिँ हामीले प्रयास गर्छौँ र त्यसको साथ सहयोग सबै निकायबाट, जस्तो अघि मेरो साथीले राम्रो कुरा गर्नु, जर्नलिस्टबाट त म त के भन्थेँ भने जिल्लातिर जाँदाखेरि यहाँ चाहिँ अलिकति अलिक बढी बिजी भने मेरो इन्चार्जको उसमा दुईवटा सिट चाहिँ जर्नलिस्टको लागि चाहिँ खाली छ है भनेर म भन्थेँ र त्यही अनुसार यहाँ साथीहरू बाहिरको आउँछु भन्नुभएको थियो, आउनु भएको छैन, उहाँहरू उदाहरण पनि हुनुहुन्छ। उहाँहरूलाई भनेको मतलब चाहिँ कस्तो भनेदेखि हामीलाई पनि सपोर्ट हुन्छ। पत्रकार साथीहरू भएन भने त हामीले न काम गरेको देखिन्छ, न राम्रो कुरा आउँछ, न नराम्रो कुरा, त पुलिस छ कि छैन थाहा पनि हुँदैन। यसको त इन्डाइरेक्ट इम्प्याक्ट त त्यो त अपराध नियन्त्रणमा पनि पर्छ हजुरहरूसँगको सहकार्य। त्यो कुरा हामीले स्पष्ट बुझेका छौँ र जसरी विगतमा सहयोग यहाँको प्रहरीलाई गर्नुभएको छ र मैले त व्यक्तिगत पनि भन्नुपर्छ, केन्द्रीय प्रवक्ताको हैसियतले मैले काम गर्दा पनि मैले मेल त पठाएको थिएँ साथीहरूलाई, प्राप्त भयो कि भएन, त्यही पनि मैले सबै साथीहरूलाई चाहिँ सहयोगको मैले अपेक्षा गरेको छु। त्यसैले कसैलाई पनि अब नहुने खालको अब अनावश्यक चर्चा कमाउने हिसाबले हाम्रो टिमले अहिले काम पनि गर्दैन। कानुन बमोजिम गर्नै पर्ने जिम्मेवारीलाई गर्ने हो। त्यो कुनै नौलो कुरा एकदमै गर्ने पनि होइन। र अब जुन सार्वजनिक यातायातको मैले कुरा सुरुमा उठाएको छु, सार्वजनिक यातायातलाई चाहिँ हजुरहरूको पनि सहयोग, हामीलाई इन्फर्मेसन दिएर हुन्छ, हामीलाई अलर्ट गराएर हुन्छ, कसरी हुन्छ, यो सार्वजनिक यातायातलाई चाहिँ हामी अभियानको रूपमा नै अगाडि लाने भनेर हामीले एक किसिमको तयारी सुरु गरिसकेका छौँ र यो कार्यक्रम चाहिँ हामी जान्छौँ। अब अनि अर्को कुरा उठाउनु भएको छ कहिलेसम्मको चाहिँ यो सम्बन्ध भन्ने, यही कुराले त हाम्रो यो सहकार्य विगतमा त्यस्तो बेला बेलामा हामीले पनि मिडियामै पढेर हामी यहाँ नआउँदा पनि यसो यस्तो भयो अरे उस्तो भयो अरे भने यी कुराहरू त मिडियामा नआइदिएको भए हुन्थ्यो। पुलिस हौँ, पुलिस जब सरले कति राम्रो भन्नुभयो, के अरे गुन्डाहरू चाहिँ एकत्रित हुने अनि पुलिस चाहिँ फेरि सँगै वल्लो अफिस पल्लो पछि चाहिँ स्काटर हुने भन्ने कुरा यो पक्कै पनि यस्तो चर्चामा आउनु पनि आफैमा फेरि हामीले टिममा काम गर्छौँ भनेको एकदम नयाँ कुरो गरेको पनि होइन। मैले भन्नु हुनुपर्थ्यो जे यसरी चाहिँ जानुपर्छ है भनेर हामीले जानुपर्छ भनेर सल्लाह गरेर यो साह्रै भयो, हाम्रै बेइज्जत भयो। अब यो गर्दाखेरि त अल्टिमेटली बेइज्जत त पुलिसकै हुन्छ र यसले सेवा प्रवाहमा पनि असर गर्छ, बेइज्जत मात्रै होइन, सेवा प्रवाह पनि इफेक्टिभली सेवाग्राहीले पाउने सेवामा होस्, अपराध अनुसन्धानमा होस्, क्राइम कन्ट्रोलमा यसको नकारात्मक प्रभाव परिरहेको हुन्छ। त्यो प्रभाव चाहिँ नपरोस् भनेरै हामीले चाहिँ यसरी गरेको र यो त एकदम चाहिँ दिगो के भन्छ नि, दिगो रूपमा अगाडि, संस्थागत रूपमा अगाडि बढाउने हाम्रो प्रयास रहनेछ भन्ने यहाँहरू समक्ष प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र फेरि पनि अन्त्यमा के दोहोऱ्याउँछौँ भने हामीलाई कुनै सेलिब्रेट पनि हुनु छैन, कुनै अब यहाँ एकदम भयङ्कर गरेर चाहिँ चर्चा कमाएर चाहिँ जताततै चर्चामा आउनु पनि छैन। हामीलाई दिएको जिम्मेवारीलाई सफलतापूर्वक यहाँबाट चाहिँ कार्यान्वयन गर्न सकियो भने त्यही नै हो हाम्रो सबभन्दा ठुलो सफलता। सेलिब्रेटी बने पनि नबने पनि हामी त्यही हो। अपराध न्यूनीकरण गर्न सकियो, सर्वसाधारणले चाहिँ कमसेकम प्रहरी कार्यालयमा जाँदाखेरि चाहिँ हाम्रो गुनासो राम्रोसँग सुनाइ हुन्छ भन्ने र अन्य अब गरिब विमुखा बालबालिका, महिला, वृद्ध, ज्येष्ठ नागरिकहरूले पनि ए मेरो चाहिँ प्रहरी छ है भन्ने कुराहरू चाहिँ आउनु पर्यो। अघि उहाँले कुरा उठा जस्तो चाहिँ 25 मिनट कुर्दा पनि प्रहरी आइपुगेन भन्ने खालका गुनासाहरू चाहिँ न्यूनीकरण गर्न सकियो। त्यतैतिर चाहिँ मैले सर्भिस डेलिभरीको कुरा उठाएको थिएँ, त्यसमा छन् हाम्रा कमजोरी, नस्वीकार गर्छौँ, धेरै ठाउँमा गुनासा छन्। अब हामी पो वर्दीधारी प्रहरी त हाम्रो नातागोता साथीभाइ सर्कल त सबै सिभिलियन सेवाग्राहीकै रूपमा हुनुहुन्छ नि, उहाँहरूले पनि हामीलाई फिडब्याक दिइरहेको हुन्छ। त्यसैले यस्ता गुनासाहरू चाहिँ न्यूनीकरण गर्न सकियोस् भनेर हामी एक भएर अगाडि लान्छौँ। र अन्त्यमा पुनः दोहोऱ्याउँछु, के अरे हजुरहरूको त्यो सहयोग साथ चाहिँ जहिले पनि हामीले अपेक्षा गर्छौँ। बल बुद्धि विवेकले भ्याए ठाउँमा सम्म हामी हाम्रो इमेजलाई बिग्रिने खालको क्रियाकलापमा हामी लाग्दैनौँ भन्ने प्रतिबद्धता गर्छौँ। तर कहिलेकाहीँ त्यस्तो कन्फ्युजन कतैबाट आएको छ भने पनि हामीलाई एकपल्ट सोधिँदा हामीलाई सुधार्ने मौका पनि दिनुपर्छ। किनभने पुलिस बदनाम भयो भने त, पुलिस कमजोर भयो भने त हामी सबै फेरि त्यसको भिक्टिम हुन्छौँ, हजुरहरू पनि भिक्टिम हुन्छ। पुलिसलाई चाहिँ कमजोरै बनाउनुपर्छ भन्ने मानसिकता पनि कहिलेकाहीँ कुनै कुनै ठाउँमा देखिन्छ, त्यो चाहिँ दुःख लाग्छ हामीलाई। त्यसले चाहिँ हाम्रो मनोबल उच्च गर्दैन कि मनोबल कहिलेकाहीँ जति गरे पनि भन्ने खालको पनि कहिलेकाहीँ कसैलाई आउन सक्छ। त्यसैले त्यस्ता कुरामा चाहिँ अलिकति ध्यान दिन हुन मैले पहिले पनि हजुरहरूलाई निवेदन गरेको थिएँ। र म त एकदम कस्तो रमाइलो लाग्यो भने केन्द्रीय प्रवक्ताको हैसियतले यो मैले मौका पाउनु पनि पाएकोले यो बोलिहालेको। यहाँहरूको सहयोग सद्भाव मैले के गर्न सकेँ त हजुरहरूले मूल्याङ्कन गर्ने हो। मैले पनि भर्सक व्यवस्थित बनाउन उयो उहाँ सरले भने जस्तो हामीलाई चाहिने डाटै हो, इन्फर्मेसनै हो भने जस्तो त्यसलाई व्यवस्थित बनाउने एउटा प्रयास चाहिँ गरेको थिएँ। त्यही पनि सोचे जस्तो त गर्न सकिएन, केही सुझावहरू थिए डाटा सेन्टरै बनाउने उ गर्ने, त्यहाँतिर चाहिँ म त्यो लेभलमा चाहिँ जान सकिनँ किनभने समय पनि छोटो, फेरि अरू अनेक सबै धेरै कुरा मिलाउन सकिएन।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।